हेर्दिनँ नि, जस्तो सुकै होस्, राम्रो होस् कि नराम्रो होस्, फर्केर हेर्नु मन लाग्दैन क्या। त्यस्तो खालको छ मेरो बानी चाहिँ। मेरो एकचोटि चित्त दुखाउनु पर्छ नि, म त फुल्ली चान्स हुँदैन मबाट, साँच्ची भने। मनपर्छ, मनैदेखि मन पराउँछु, राम्रो लाग्छ कोही साथीभाइ जस्तो सुकै होस्। डब्बा के छ सेम सेम त्यो हो के। अब फेरि हाम्रो केटी मान्छेहरूको मन लास्टै कोमल हुन्छ के, एकदमै त्यो हुन्छ नि एकदमै। अब तपाईँहरूले सोच्छ होला माया प्रेम बस्छ कि भनेर सोच्छ होला कि, अहिलेसम्म त्यो फिलिङ्स आएको छैन मलाई। जोडिँदै जाऊँ, बोल्दै जाऊँ होइन, के हुन्छ फ्युचरमा देखाएको छैन, त्यो हो क्या। तर अहिले स्टिल सिरियस नहुनु प्यारीहरू, म त त्यस्तो नेगेटिभ सेन्सले लिँदैन। एउटा जिस्किने हो, हाँस्ने हो, सक्यो। यहाँ लाइफको कुरा लाइफमा त्यस्तो हुँदैन क्या। जति यहाँ सोसल मिडियामा देखिन्छ व्यवहारमा त्यति उतार्न गाह्रो छ क्या। देख्दा जति सजिलो छ उतार्नलाई त्यति नै गाह्रो छ। यहीँ सकेसम्म यहीँ सीमितै हो, तर पनि अब हिँड्छ भोलि पर्सिको दिनमा, अब भोलिको दिनमा होइन राम्रै भयो भने त वाइ त्यो हो, राम्रै भयो भने अब राम्रै हुन्छ, राम्रै होस् सकेसम्म होइन, नराम्रो नहोस्, त्यही हो। कसैलाई चिट गर्न आएन, कसैलाई फसाउन आएन होइन, म एउटा रमाइलो गर्न आएको प्यारीहरू। हो सिधै भन्छु म, मुखमै भन्नु क्लियर गरिसकेको छु क्या, नफस्नु, जे हुन्छ राम्रो हुन्छ। डब्बा के हाँसिरह डब्बा।
सबैले प्रेसर मलाई मात्रै दिइरहेछ क्या गाइज। मेरो पनि त लाइभ स्ट्रिमिङ चलाउनु पर्ने हुन्छ नि होइन। तपाईँहरू चाहिँ डिमान्डिङ क्या भन्ने मात्रै, ए गेस्टलाई माया गर्नु एन्ड अल भन्ने मात्रै। मेरो टिम गएर प्ले गरिदिरहेछ गाइज, भएन। मेरो टिमले जतिजनाले सक्छ त्यतिजनाले प्ले गरिदिरहेछ, सपोर्ट गरिरहेछ गाइज। मेरो एउटा माया भइरहेछ कि डोन्ट वरी। तपाईँहरू चाहिँ हो गाइज समस्या अहिले आएर चाहिँ गाइज। गोस्ट र मेरो लाइभ स्ट्रिमिङ हुँदाखेरि गाइज होइन, के छ भन्दाखेरि म गोस्टभन्दा 1 घन्टा अगाडि लाइभ आएको होइन, मेरो 2 मिलियनमा छ क्या ट्याप छ, उसको 4 मिलियनमा छ क्या ट्याप छ, डिफ्रेन्स त्यत्रो छ क्या। तपाईँहरू चाहिँ मलाई मात्रै करा छ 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 करा छ, यस्तै हो भने गाइज म भोलिबाट जोइनै गर्दिनँ। म गोस्टसँग इन्स्टाग्राममा कुरा गर्दै बस्छु। सुदिन thank you. के अरे मैले नराम्रो भन्न खोजेको होइन है, गोस्टलाई म एकदम राम्रो लाग्छ guys, big respect to Ghost होइन। गोस्ट र म जोइन हुने बित्तिकै गाइज मेरो कतिजना सपोर्टर घटाएछ तपाईँलाई थाहा छ? मेरोमा पहिला केटी मान्छेहरूले बेसी गिफ्टर थियो, केटाभन्दा बेसी केटी गिफ्टर्सहरू थियो। अहिले गाइज मसँग भ्युवर्स धेरै छ, माया गर्ने मान्छे धेरै छ, म त्यसमा नै खुसी छु गाइज। पहिला चाहिँ गाइज मेरो भ्युवर्स 1000-1500 जना हुन्थ्यो, तर गिफ्टर धेरै थियो क्या मेरो पहिला, त्यसो थियो नि त नि गाइज। एज अ स्ट्रिमर तपाईँहरूलाई के रोज्नुहुन्छ तपाईँ? मलाई चाहिँ गाइज खुसी छु म, तपाईँहरूले युट्युबमा नि माया दिइरहेछ, मेरो इन्स्टाग्राममा नि माया दिइरहेछ, सबै ठाउँमा माया दिइरहेछ। इनफ्याक्ट गाइज मेरै टिम कतिजना बिच्किसक्यो। तपाईँहरू चाहिँ खालि तपाईँहरूले गर्दाखेरि लाइक प्रेसर दिएको छ दिएको छ दिएको छ भनेको, माया चाहिँ गर्ने होइन, ट्याप ट्याप चाहिँ गर्ने होइन है गाइज, प्रेसर मात्रै दिएर बस्छ भनेको। माया is important. Okay guys, whatever, let's just go with the game. TMG team let's go. अबदेखि म टिएमजी टिम भन्न सुरु गर्छु। ए मलाई बेसी प्रेसर दिनु थाल्यो तपाईँहरूले होइन। माया गरेको भए त तपाईँहरूले होइन यार तपाईँहरूले यत्रो माया दिइरहेछ, होइन यार तपाईँहरूले भनेको नि मान्नुपर्छ हो भनेलाई, मैले भनेको चाहिँ मान्दै मान्दैन। प्रेसर मात्रै गाइज, मलाई चाहिँ खालि प्रेसर मात्रै। एकजनासँग म्याच खेल्न गयो भने गोसँग जोइन गरेर भन्छ, त्योसँग म्याच खेल्न गयो म्याचमा हुन्छ त गाइज सपोर्ट गरेर। गोसँग मलाई गेम खेल्न मन लाग्दैन होला, आफैलाई मन लाग्छ नि मलाई होइन। गोसले पर्खिरहेको छैन गाइज, ऊ म्याचमा छ गोस पनि। कस्तो दिक्क लाग्ने यार गाइज, अब त कसमै भनेको। अब म जान्छु गाइज, यो म्याच पछि जान्छु ल, यो म्याच पछि म गोससँग जान्छु। इनफ्याक्ट गाइज म रेस्ट गर्छु गाइज। अब मैले चाहिँ कस्तो भन्दा आम भेरी टायर्ड छैन। ओके गाइज मैले हेरिस गाइज, तपाईँहरूले भन्नै पर्दैन क्या, मसँग नि साइडमा फोन छ, मैले देख्छ भनेको गाइज। आम भेरी टायर्ड, अहिले मैले जे पाइदिएँ भनिदिन्छु गाइज रिसाएको बेलामा के थकाइ लागेको बेलामा, त्योभन्दा बरु गाइज म लाइभै एन्ड गर्छु। म त्योभन्दा बरु नयाँ मान्छेमा जोइन गर्छु गाइज, के अरे लाइभै एन्ड गरेर बस्छु गाइज। मलाई गाइज टायर्ड भइसक्यो म रिसाएको आमालाई।
Nice to meet you.
Nice to meet you, brother.
حبيبي.
Always, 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 always. Okay, guys, म गोस्टसँग जोइन गर्छु है त।
गइसक्यो गोस्ट अर्कैसँग। जनालाई भनेको यो चाहिँ यस्तो माया छ है, माया आइनो गाइस, सबैजनाले माया गर्नुहुन्छ मलाई थाहा छ गाइस। बट then guys अहिले रिसेन्ट टाइममा हजुरहरूले धेरै माया गर्नुभएको छ मलाई है, धेरैजना भ्युवर्स हुनुहुन्छ, धेरैजनाले माया दिइरहनु भएको छ, मेरो इन्स्टाग्राममा गइदिनु भएको छ, मेरो युट्युबमा गइदिनु भएको छ, मलाई जहाँ पनि माया दिइरहेको छ, म त्यसको लागि खुसी छु गाइस। मैले ट्यापट्याप गर्ने मान्छेहरूलाई भनेको होइन नि त, अनि नगर्नेहरूलाई भनेको क्या, माया गर्ने मान्छेहरूलाई भनेको होइन मैले। तपाईँहरू बिच्किदिने खालि तेरो लाइफमा खोइ हाम्रो टिम अहिले अरे, त्यसो कमेन्ट नगर न, ट्याप ट्याप होइन फलो हानौँ है रे, गर्दैन। मलाई रिक्वेस्ट पठाउन मिल्छ, म यहीँनिर छु। गोसको लाइभमा गएर भनेको जो जसलाई मिस म र गोससँगै चाहियो नि, गोसको लाइभमा जानुहोस्, जोइन मिस्टर तामाङ भन्नुहोस् गाइज। यो लाइभमा होइन, म त यहीँनिर छु गाइज, अहिले पनि रिक्वेस्ट पठाउन मिल्छ उसले गाइज। अब त like frustration guys, this is all this for what भन्ने मात्रै हो गाइज। कोरियन केटाको पारा होला अरे गाइज, चिन्ता नगर्नु। कोरियन केटा भनेको कोरियन केटा हो, यो मिस्टर तामाङ भनेको नेपाली हो, चिन्ता नगर्नुहोस्। Chill, I don't know guys, don't worry. Korean केटा भने कोरियन केटा, मिस्टर तामाङ भने मिस्टर तामाङ रे। नबिर्सिने कि म धनमायाको छोरा हो भनेर, ओके? चिन्ता नगर्नु गाइज, मेरो आफ्नो लाइफको बारेमा चिन्ता गर्नु। Oh, I will love to visit Bhutan. It's on my list. मलाई भुटान पहिल्यैदेखि नै जान मन छ गाइज। मेरो बारेमा छ नि चिन्तै नगर्नुहोस् के हजुरहरू। I'm the last person, म त लास्ट पर्सन हो गाइज है यो संसारमा, चिन्ता गर्नुपर्ने तपाईँहरूले। खै गोस कहाँ गयो हाम्रो प्यारी गोस? ओके गाइज, आजको लागि गुड नाइट ल सबैजनालाई गाइज, भोलि भेटौँ ल। ल 4 मिलियन पुग्यो guys, thank you so much for today. I'm very tired, आज एकदम टायर्ड छु म। ओके गाइज, धेरै धेरै माया। ओके, जानुभन्दा अगाडि लास्ट एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूले, प्लिज गाइज माया गर्नुहुन्छ भने मलाई, यो मेरो नयाँ आइडी हो, मेरो मेन आइडीमा गाइज लाइभ बस्न मिल्दैन, यो मेरो अहिले नयाँ आइडी खोलेको छ, प्लिज यो आइडीमा फलो गरिदिनुहोस् होला सबैजना। 3वटा आइडी भइसक्यो योसम्म त होइन, तर मेन आइडीलाई चाहिँ गाइज हजुरहरूले अनफलो गरिदिँदा हुन्छ है, मेन आइडीलाई चाहिँ अनफलो गरिदिँदा हुन्छ, किन भन्दा मेरो मेन आइडी कामै छैन, लाइभै बस्न मिल्दैन। मेन आइडीमा चाहिँ गाइज म है कन्टेन्टहरू मात्रै पोस्ट गर्छु, लाइभ बस्नको लागि चाहिँ गाइज मेरो यही दुईवटा आइडी हो है, यो अहिले जुन आज बसिरहेको आइडी र यो आइडी। अब गाइज प्लिज यो आइडीमा गिफ्टिङ नगरिदिनुहोस् न ल, हजुरहरूले कतिजनाले फलो गरे मात्रै हेर्न चाहन्छु म।